Hello guys, सबैजनालाई फेरि पनि welcome back छ हाम्रो futsal भ्लगमा। And so guys, आज पनि हामीले हजुरहरूको लागि भनेर net futsal vlog लिएर आएको छु। And so आज चाहिँ हाम्रो team खेलेको छैन होइन। So आज चाहिँ हामीले चाहिँ मेरो चाइनाको साथीको team थानकोटबाट र यता हाम्रो मेरो स्कुलको साथीहरू होइन, स्कुलको साथीको team बौद्धबाट खेल्दैछु। So आज हाम्रो team रेस्टमा। So आज दुईवटा राम्रो राम्रो Timko game राखिदिएको छु मैले होइन हजुरहरूको लागि भनेर। So हेरिदिनु होला। अनि हाम्रो भिडियोमा मन परे please don't forget to like, comment, share अनि subscribe गरिदिनु होला। And आउने दिनमा यदि हजुरहरू पनि हाम्रो टिमसँग futsal match खेल्न चाहनुहुन्छ भने please inbox गरिदिनु होला होइन। त्यति भन्न चाहन्छु guys. अनि सक्दो हाम्रो भिडियोहरूलाई share गरिदिन भन्न चाहन्छु। And ढिलो नगरिकन let's start the game है त guys. So on my right होइन, right साइडमा हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो मेरो स्कुलको साथीहरू बौद्ध टिमबाट, र लेफ्टमा साइडमा देख्न सक्नुहुन्छ थानकोटबाट मेरो चाइनाको साथीहरू आएको छ होइन यस गेमको लागि। अनि आजको game कसले खतरा खेल्नेछ त्यसको लागि भिडियोहरू हजुरहरूले नछुटेकन हेरिदिनु होला।
Twinkle, twinkle, little star. I don't care who the fuck you are.
एकदम राम्रो।
एकदम राम्रो skill थियो बौद्ध टिमको अर्जेन्टिनाका Jersey लाउने प्लेयरको। So एकदम fast skill, एकदम राम्रो लाग्यो skill. So यहाँ बल थानकोटको टिममा अहिले एकदम राम्रो बल कटाएको छ, एकदम राम्रो मौका हुन सक्थ्यो तर मौकाको फाइदा लिन असफल थानकोटको टिमको प्लेयरले। एकदम राम्रो game देखाइरहेको छ दुवै टोली। 33 नम्बरको खुट्टामा बल, एकदम राम्रो बल कटाएको छ, एकदम राम्रो short तर डिफेन्डरले रोक्न सफल। एकदम राम्रो बल पाएको छ 13 नम्बरको प्लेयरले बल लाँदै तर बललाई रोक्न सफल। यहाँ अहिलेसम्मको score दुवै टोलीको 0-0 रहेको छ। बल टाङमा छिराएको छ, एकदम राम्रो goal हान्न सफल, एकदम राम्रो pass निकालेर एकदम खतरनाक goal हान्न सफल भएको छ बौद्ध टिमको प्लेयरले। एकदम राम्रो goal हानेको छ Juventus Jersey लाउने प्लेयरले। यसै गरी अहिले बौद्ध टिमको score 1 रहेको छ भने थानकोटको 0। So अहिले दुवै टोली goal हान्ने एकदम प्रयासमा। बौद्ध टिमको खुट्टामा बल तर यहाँ रङ pass दिनु पुगेकोले यहाँ एकदम खतरनाक goal हान्न सफल। यहाँ एकदम राम्रो goal हानेर स्कोरलाई बराबरी राम्रो मौका हुन सक्थ्यो। हजुरहरूलाई फेरि पनि स्वागत छ। गेममा यहाँ player change देख्न सक्नुहुन्छ हजुरहरूले। एकदम राम्रो pass गरेको छ, बल लाँदै तर बल खोज्न सफल opponent टिमले। अहिलेसम्म त दुवै टोलीको बराबर score रहेको छ। के brake.
Thierry. Here's Hogg. Deeney! Do not scratch your eyes. You are really seeing the most extraordinary finish here.
एकदम खतरनाक गोल, तर पनि एकदम राम्रो save गर्न सफल भएको छ थानकोटको डिफेन्डरले। यहाँ बल लाँदै यहाँ थानकोटको टिमबाट, तर एकदम खतरनाक यहाँ फल भएको छ। बौद्ध टिमको प्लेयरबाट फल गरेको छ थानकोटको 17 number लाउने प्लेयरलाई। अहिले थानकोटको team substitute भएको छ। यहाँ एकदम राम्रो game खेलाइरहेको छ Thankot टिमले। दुवै टिमबाट एकदम राम्रो game प्रस्तुत गरिरहेको छ। एकदम राम्रो pass यहाँ मौका पाइरहेको छ, तर short अलि बिस्तारै भएको कारणले सिधै किपरको हातमा। एकदम राम्रो बल ल्याउँदै यहाँ 33 number प्लेयरले एकदम राम्रो skill देखाइरहेको छ आफ्नो साथीलाई हेर्दै। सक्दो बौद्धको टिमले goal हान्ने प्रयासमा, तर यहाँ player बिचमा नछिरेको कारणले goal हान्न असफल। एकदम राम्रो बल कटाएको छ यहाँ थानकोटको टिमबाट। यहाँ एकदम राम्रो मौका हुन सक्थ्यो, तर किपरले रोक्न सफल। एकदम राम्रो save गरेको छ बौद्धको टिमको किपरले। यहाँ बल धमाधम लाँदै यहाँ फेरि पनि एकदम राम्रो मौका पाएको छ, तर बल सिधै भिममा लागेर बाहिर। आज थानकोटको टिमले हानेको बल सबै भिममा लागेर बाहिर। सायद आज थानकोटको लागि एकदम unlucky दिन हुन सक्छ। एकदम राम्रो राम्रो मौकाहरू पाइरहेको छ। यहाँ बल लाँदै बौद्धको टिमले यहाँ फेरि पनि यहाँ मौका पाएको छ। बौद्ध टिमले एकदम राम्रो मौका हुन सक्थ्यो, एकदम राम्रो short, तर short सिधै बाहिर। दुवै टिमले एकदम राम्रो राम्रो मौका घुमाइरहेको छ, तर भने दुवै team goal हान्ने प्रयासमा। थानकोटको टिमको खुट्टामा बल, यहाँ बल लाँदै रातो Jersey लाउने प्लेयरले एकदम राम्रो short हानेको थियो, तर short रोक्न सफल। यहाँ बल लाने प्रयासमा, तर बल सिधै बाहिर। यहाँ बल एकदम राम्रो कटाएको छ। यहाँ एकदम राम्रो मौका हुन सक्थ्यो बौद्ध टिमको लागि, तर एकदम राम्रो मौका घुमाएको छ Juventus Jersey लाउने प्लेयरले। बौद्ध टिमको लागि पनि आज एकदम unlucky दिन। एकदम राम्रो राम्रो मौका घुमाइरहेको छ। यहाँ फेरि पनि अर्को मौका हुन सक्थ्यो, तर finishing दिन नसकेको कारणले फेरि पनि बल miss भएको छ बौद्ध टिमबाट। फेरि पनि बल एकदम राम्रो बल लाँदै निलो Jersey लाउने प्लेयरले बौद्ध टिमबाट, तर यहाँ बौद्ध टिमको finishing गर्न नसक्ने player भएका कारणले अहिले एकदम राम्रो राम्रो मौका घुमाइरहेको छ। अहिले बौद्ध टिमले एकदम पेलिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। धमाधम हानिरहेको छ बौद्ध टिमले, तर पनि goal हान्न असफल। फेरि पनि बल लाँदै यहाँ एकदम राम्रो short थियो, तर डिफेन्डरले रोक्न सफल भएको छ। अहिले बौद्ध टिमले एकदम राम्रो game खेलिरहेको छ। Brake पछिको game एकदम राम्रो देख्न सक्नुहुन्छ बौद्ध टिमबाट। यहाँ फेरि पनि यहाँ 1 in 1 मौका पाएको छ थानकोटले, तर किपरको एकदम खतरनाक save, एकदम राम्रो save गरेको छ बौद्ध टिमको किपरले। यहाँ फेरि पनि अर्को मौका पाएको छ, तर मौकाको फाइदा लिन असफल।
Het is Feyenoord. Feyenoord gaat door in de beker. Over en uit voor Ajax.
फेरि पनि यहाँ एकदम राम्रो goal हान्न सफल थानकोटको 16 number Jersey लाउने प्लेयरले। एकदम राम्रो राम्रो short हानिरहेको छ, एकदम राम्रो finishing थियो। त्यही भएर यहाँ Thankot अहिले 2 गोलले लिडमा छ। एकदम राम्रो बल।
थियो, तर 16 नम्बरको प्लेयरले बल भेट्न असफल। यहाँ फेरि पनि अर्को मौका घुमाएको छ थानकोटको प्लेयरले, एकदम 1 in 1 chance घुमाएको छ। यहाँ बल pass गर्दै तर अपोनेन्टको खुट्टामा बल, यहाँ बल फेरि लाँदै एकदम राम्रो मौका पाएको छ, एकदम राम्रो short तर सिधै post माथिबाट। फेरि पनि यहाँ जुबिन्डसको खुट्टामा बल, एकदम राम्रो बल लाँदै back pass गरेको छ, एकदम राम्रो मौका हुन सक्थ्यो तर डिफेन्डरले एकदम राम्रो defend गरिरहेको छ थानकोटको टिमबाट। फेरि पनि यहाँ अर्को मौका, एकदम राम्रो pass, एकदम खतरनाक short तर सिधै goal भने post पछाडिबाट। यहाँ फेरि पनि एकदम राम्रो मौका थियो बौद्ध टिमको लागि, तर बल पोस्टभित्र हान्न असफल बौद्ध टिमको प्लेयरले।
Thuram! Mbappe! Oh, wow! He is an awesome force of nature!
एकदम खतरनाक goal हानेको छ बौद्ध Tim र Thankot Tim. अहिलेसम्म score 2 र 4 मा दौडिरहेको छ। फेरि पनि यहाँ बल एकदम राम्रो मौका पाएको छ तर बल किपरले खोज्न सफल। यहाँ बल लाँदै एकदम राम्रो बल कटाएको छ, यहाँ एकदम राम्रो chance miss गरेको छ।